दर्शकबिनहरू नमस्कार। म यति बेला टिकापुरसँग जोडिएको हुलाकी राजमार्गमा छ। हुलाकी सडक यो चाहिँ धनगढीसँगको आसपासमा जोडिएको छ। धनगढी फुलबारी हुँदै धनगढी जाने र राजापुर हुँदै नेपालगञ्जसँग जाने यो हुलाकी सडक हो। म ठ्याक्कै यो उभिएको अहिले स्थान भनेको यो टिकापुरको लगभग 8 नम्बर वडा स्थित टिकापुर नगरपालिकामा पर्छ। यो चाहिँ टिकापुर भन्सार अथवा तिकुनिया जाने अथवा हाम्रो सती जाने ट्राफिक चोकदेखि लिएर हाम्रो यता तपाईँको भजनी नगरपालिकासँग जोड्ने ठेकीको पुलसम्मको अवस्थाको रोड मैले यो चाहिँ बाटो देखाइरहेको छु। अहिले यो ठाउँमा यो बाटो अल्पत्र परेको छ। यो पानी पिच भइसकेपछि खास पिच हुनुपर्ने हो। यो पिच नहुँदा अहिले रोड फेरि जस्ताको तस्तै जिरो लेभलमा सबै भत्किसकेको छ। मेरो पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, यो रोड खाल्डा र खुल्डी मात्रै छ। अहिले राज्य चाहिँ कहाँ छ? यहाँका यो ठेकेदार कुन कम्पनी, कुन कन्स्ट्रक्सनले चाहिँ यहाँको काम गरेको थियो र यो रोडको काम किन सिद्धिएन? यो रोड चाहिँ नबन्दा अहिले यहाँका हरेक जनताले चाहिँ दुःख खेप्नु परेको छ। तपाईँ धनगढीबाट आउने हाइसहरू बिग्रिएर चाइनिज पकड टुटेर अहिले एकदमै गाह्रो छ। यो नोक्सान चाहिँ कसले बेहोर्ने? अब यो बाटो जुन छ, यो बाटो यो एक्सिडेन्ट भइसकेपछि यो बाटो बन्नुपर्ने हो या यो रोड कहिले बन्नुपर्ने हो भन्ने प्रश्न मेरो चाहिँ यहाँ छ। अहिले हुन त स्थानीय ठाउँहरूमा अहिले थुप्रै नेताहरू छन् स्थानीय ठाउँमा, तर विकासको लागि बोल्ने नेता चाहिँ कहाँ छ भन्ने कुरा हो। अहिले स्थानीय ठाउँमा थुप्रै नेताहरू छन्, यो रोडको लागि कसले बोल्छ? यो बाटो कसको लागि बनाइएको छ? यो रोड किन बन्दैन? यसको यहाँको ठेकेदार र सम्बन्धित मान्छे कहाँ छ? यो अहिले टिकापुर नगरपालिकाको मैले 8 नम्बरको दृश्य देखाइरहेको छु। हुन त हाम्रो यो पारिपट्टि यो घर देखिने एकजना हाम्रो यहाँका वडा अध्यक्ष जनप्रतिनिधिकै घरको छेउमा म चाहिँ उभिएको छु। अहिले यहाँको पहलमा बोल्ने मान्छे कोही पनि छैन। यो ठेकेदार कसले लग्यो, यो कन्स्ट्रक्सन को हो, यो कसले चाहिँ यो काम गरेर अहिले अल्पत्र छोडेको हो, यो कसैलाई थाहा छैन। हुन त स्थानीय ठाउँहरूमा नेता छन्, वडा अध्यक्ष छन्, गाउँ गाउँमा भलमन्सा बसेका छन्, गाउँ गाउँमा चिरागी बनेका छन्, होइन? कोही एनजिओको नाउँमा यसै गाउँमा पनि होलान्। विभिन्न ठाउँका शिक्षित व्यक्तिहरूको बसोबास यो गाउँमा छ। तर विकासका लागि बोल्ने र सम्बन्धित ठाउँमा ढोका ढकढकाउने मान्छेको अवस्था यहाँ चाहिँ कहिले पनि देख्न सकिएन। र अहिले मैले यो जुन हुलाकी सडकको अवस्था देखाएको छु, यो हुलाकी सडक अहिले बैदी तपाईँको गाउँसँग पनि जोडिएको छ, झुङ्गा गाउँसँग पनि जोडिएको छ। यो रोडले यति छोटो दूरी तय गरेको छ ताकि हामी धनगढीसँग सिधै पुग्न सक्छौँ। तर यो रोडको अहिले अल्पत्र अवस्थामा पर्दा, यो रोड नबन्दा यहाँका स्थानीयहरूले।